सम्पूर्ण महानुभावजीहरू, पासाङ नरमाया स्मृति चौताराको उहाँहरूको आफन्तहरूले चाहिँ उहाँहरूको बाबा मम्मीलाई चाहिँ आज श्रद्धासुमन अर्पण गर्दै हुनुहुन्छ र यहाँ आफन्तजनहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि श्रद्धासुमन अर्पण गर्ने कार्यक्रम रहेको छ। यहाँ पनि उहाँहरूको आफन्त हुनुहुन्छ, उहाँको पनि आज श्रद्धासुमन गर्ने अर्पण गर्ने कार्यक्रम रहेको छ।
यो कैला साह्रै हतार हुन्छ।
सल्काउनु सकाउनु चाहिँ भाउजू, काली भाउजू।
सबै अनि यता यता एकैचोटि बालेर गाड्दै लाँदा नि हुने होला।
त्यो अघि गाडी पठाइयो क्या, रेडी बनाएको, तर हुन्छ बिस्तारो।
पहिला त्यहाँ चढोस्, अनि यता यता चढोस् होइन, अनि यहाँ चढोस्, अनि हामी चढौँ।
के भन्नुभयो तुम्बाहरूले?
हाँजी।
यहाँ
एउटा एउटा देऊ न त्यहाँ, अनि फेरि यता एउटा एउटा लगिदिनु।
सेन्ता सन्चै छौ?
लु
किन
तुम्बाको एउटा
आज ऊ आएन त, के अरे हाम्रो नातिनी बगेनको।
मेरो नातिनी सपना देख्दैछ।
ल एउटा भिडियो गर्दा तुम्बाहरूको सिन्थिया तिमी नहल्लाइकन ल।
हाम्रो आमा बाबु फादर होइन,
ठिन।
एउटा तुम्बा म
हाम्रो निरन्ती
कसो भयो दिदी, यिनीहरू पनि यहीँ राख्नुपर्ने होइन?
रहेछ।
यहाँ त तुम्हारो नदिन चाहिँ केन्द्र अध्यक्ष यहाँ आउँछ। अब त्यहाँ पनि हाल्नु नि, धुप हालिहाल्नु। एउटा एउटा फुल देऊ तुम्माहरू यहाँ पनि धुप। अनि यता नातिनीकोमा जाने, अनि हामी छोरा टोली आउँछौँ है। त्यहाँ तुम्मालाई दिनु, आमालाई, यता तुम्मालाई पनि एउटा दिनु।
हो त्यसरी अहिले उहाँहरू आफन्तजनको श्रद्धा सुमन अर्पण गरिरहनु भएको छ।
पल्लो गेट हजुर।
नेपाल आउँदाखेरि साह्रै मजाले काठमाडौँबाट ल्याउने पुर्याउने गरेको साह्रै बाखी।
त्यो दुधहरू उहाँ चढाउने यहाँ यहाँ।
यहाँ चाहिँ उहाँहरूको नातिनी पर्छ। सानै उमेरमा उहाँको देहान्त भएको थियो। उहाँको बोजूले उहाँप्रति श्रद्धा भनौँ अर्पण गरिरहनु भएको छ। उहाँ पनि उहाँको बोजू नै हुनुहुन्छ।
अब आयो होइन दुध, त्यतापट्टि आयो। लु अब फुल चढायो यहाँ।
उहाँहरूको बाबा मम्मीको यो शिलालेखमा।
अब यहाँ एउटा कान्छाले पुग्यो होइन, अनि यहाँ एउटा एउटा चढाउँदै आउनु।
खै एकैछिन हौ, यो पो सुरुमा गर्ने हो त हौ।
तल पनि पुऱ्याउनु है, तल पनि। यहाँ तल नातिनीकोमा हिरा तल यहाँ युगेल र माई यहाँ तुम्मा, यहाँ युगल र तुम्मा।
चाहिँ अन्तिम चरणमा उहाँहरू सामूहिक फोटो लिइरहनु भएको छ।
तर कलाकारहरू यहाँ मेरोमा जम्मा हुँदैन। मेरो नाम मोहन हुक्पा चोङ्बाङ्ग, यो बाबुआमाको काइँला छोरा हो। हामीले यो गर्नुको अर्थ चाहिँ विशेष गरी प्रत्येक सालमा अन्न पानी पाकेर हामीले त्यो चढाइन्छ। चढाउँदाखेरि चाहिँ हामीले वार्षिक नै बाबुआमालाई पनि हामी दिन्छौँ, किनभने उहाँहरू गए पनि हामीले उहाँहरूको अब सम्झना र माया अनि वार्षिक अब उहाँहरूले हामीलाई पहिला चसोक त्यसै के अरे अन्न पानी रोपेर हुर्काए खुवाए, हामीलाई यत्रो भयौँ र हामीले चाहिँ उहाँहरू गए पनि प्रत्येक सालमा चसोकमा चाहिँ हामीले यो गर्ने परिवार भेला भएर हामी गर्ने काम गरेको छौँ।
ए यो गर्दा चाहिँ के हुन्छ?
यो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले यसको हामीले चढाएर खाएको उहाँहरूले पनि अब सपना या छाया उसले चाहिँ खाँदा चाहिँ उहाँहरू पनि अब खुसी र अब हामीलाई पनि एउटा मनको होइन भित्रबाट हाम्रो बाबुआमाहरूले आफ्नै परिवारहरूले हामीले दियौँ भन्ने हाम्रो पनि हुन्छ, उहाँहरूको पनि अब अहिले त उहाँहरूको जिउ पो छैन तर सातो छाया त छ। अनि त्यही भएर हामी यो हरेक वार्षिकमा चाहिँ हामी यो यसरी दिन्छौँ।
ए
यो बाबुआमालाई हामीले यो एउटा सम्झिन पर्छ र यो दिएकोमा चाहिँ तपाईँहरूलाई पनि हेरिदिनु भएकोमा हाम्रो हृदय परिवारबाट हृदयबाट धेरै धेरै धन्यवाद भन्दै म यहीँ नै अन्त गर्दछु।
सम्झिनुपर्छ।
धन्यवाद। सेवारो, नमस्ते।
ल हस्।